सारा किसान भाई के बर्बादी हो गए हो अल्लाह।
यी दुई भिडियोमा देखिएको जस्तो कथा अहिले मधेस प्रदेशका हरेक कृषकले भोगिरहेका छन्। पानीको हाहाकार हुँदा अन्नको भण्डार फलाउने मधेसका जमिनहरू चिरा चिरा भएर ताजा फाटेका छन्। समयमै पूर्ण रूपमा मनसुन सक्रिय हुन नसक्दा खडेरीबाट गुज्रिरहेको मधेसका किसानको अहिले एउटै पीडा र व्यथा छ। साउनको आधा महिना जानै लाग्दा पनि मनसुन प्रतिकूल नहुँदा धान रोपाइँमा गम्भीर असर पर्दा कृषकहरू चिन्तित बनेका हुन्। हालसम्म जम्मा 47% मात्र रोपाइँ सम्पन्न भएको मधेस प्रदेशमा खडेरीका कारण रोपेको धान पनि खेतमा नै सुकेर डढ्ने अवस्थामा पुगेको छ। अन्नबालीमा सिँचाइ मात्रै नभएर पिउने पानीको अभाव हुँदा जनजीवन कष्टपूर्ण बन्दै गएको छ। सिङ्गो मधेस प्रदेश पानीको अभावले प्यासी भन्दा हाहाकार मचिएको छ। यद्यपि सरकारले 95%मा खानेपानीको ट्याङ्की लगेर वितरण गरेको बताए पनि मधेसका नागरिक भने पानीकै लागि प्यास मेटाउन छटपटाइरहेका छन्।
पानी लाबऽ जाइ छी तऽ लोक मोटरके तारो छोड़ा दै है, तोरे ला गड़ेने छी 500 फीट बोलू कल से तू पानि लऽ जेबै बोलू तऽ से समस्या अलगे। कनिया बहुरिया है, एक डोल पानि लबै छी ओहि लऽ कऽ ओहो नहाइया, सब धराव धैल धराव सब नुआ निकलि गेलै आ नुओ खींचैके अवस्था नहि हेबै। ओहि नेताइनोके कहली से कल गड़ायब कि कथी कहै भबकौए कल देब तऽ कहाँ देली एखन तक तोरो कल पर जाइ छी तऽ ओकरो कल पर काँटिए छोड़ा दै है।
खानेपानीकै समस्या भएपछि प्रदेश सरकारको सिफारिसमा सङ्घीय सरकारले साउन 7 गते मधेसलाई 3 महिनाका लागि सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मधेसका समस्या समाधानका लागि सरकारको सम्पूर्ण शक्ति प्रयोग गरेर युद्धस्तरमा काम गर्ने प्रतिबद्धतासहित आवश्यक परेको खण्डमा सेना समेत परिचालन गरिने सदनबाट नै उद्घोष गरेका थिए। यससँगै मधेसमा उत्पन्न समस्यालाई बुझ्न प्रधानमन्त्री केपी शर्मा ओली शुक्रबार मधेसको सुखाग्रस्त क्षेत्रको स्थलगत अवलोकनमा पुगे। प्रधानमन्त्रीले एउटा डिप बोरिङबाट 60 बिघा क्षेत्रफल सिँचाइ गर्न सकिने भन्दै सुखाग्रस्त मधेसमा तत्कालीन समस्या समाधानका लागि 500वटा डिप बोरिङ जडान गर्ने घोषणा गरेका छन्। साथै उनले चुरेमा पानीका ताल तलैया बनाउने, पानी जम्मा गर्ने कार्यमा सरकार लागेको समेत उल्लेख गरेका छन्।
अहिले हामीले तत्कालका लागि 500 जति डिप बोरिङ गर्ने, जसबाट एउटा डिप बोरिङले लगभग 60 बिघा जमिन सिँचाइ गर्न सकिन्छ। त्यसो भएर हामी 8वटा जिल्लामा के गर्न सकिन्छ? सप्तरी कोशीको नजिकै भएको हुनाले अलिकति कम समस्या छ सुक्खाको, बाँकी 7वटा जिल्ला बढी समस्याग्रस्त छ। यी सबै कुराहरूलाई ध्यानमा राखेर हामी काम गर्छौँ।
मधेसमा पानीका कारण धान रोपाइँमा समस्या भइरहँदा 12 पर्साका जिल्ला लगायत 136वटै स्थानीय तहमा खानेपानीको पनि चरम अभाव छ। त्यसका लागि प्रदेश सरकारले विभिन्न दातृ निकायसँगको सहयोगमा खानेपानी वितरण गरिरहेको छ। प्रदेशको सिङ्गो बजेट हालेर पनि समस्या समाधान गर्न सकिने स्थिति नरहेको बताएको प्रदेश सरकारले सङ्घ सरकारले विशेष सहयोग गर्न आवश्यक रहेको बताएको छ। प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले केन्द्र सरकारले तत्काल किसान लक्षित राहत कार्यक्रमसहित दीर्घकालीन समाधानतर्फ गम्भीर हुनुपर्ने उल्लेख गरेका छन्।
नेपाल अधिराजमा भएका जति पनि आइएनजिओहरू छ उहाँहरूलाई चाहिँ यो क्षेत्रमा चाहिँ काम गर्न र वर्ल्ड ब्याङ्क लगायत एडिबी लगायत अब नेपाल सरकारले यहाँ मधेस प्रदेशमा एउटा ठुलो प्याकेज किसानहरूको लागि ठुलो प्याकेजको रूपमा घोषणा गरिदियोस्।
मधेस सुक्खाग्रस्त क्षेत्र बन्नुको मुख्य कारण वन जङ्गलको विनाश, जलवायु सङ्कट भएकोमा कुनै दुई मत छैन। तर यसका साथै दीर्घकालीन परियोजना अल्पत्र हुनु पनि अर्को एक कारण हो। व्यवस्थापकीय कमजोरीका कारण जलस्रोतको धनी देशमा गनिए पनि सुक्खाको चपेटामा पर्नु परेको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा अघि सारिएको सुनकोशी मरिन डाइभर्सन समयमा निर्माण सम्पन्न भएर सञ्चालनमा नआउँदा अहिले मधेस खडेरीको मारमा परेको छ। तराईका 5 जिल्लाको कृषि कायापलट गर्ने लक्ष्यका साथ यो योजना अघि बढाइएको छ। त्यस्तै सप्तरीमा देशकै पहिलो चन्द्र नहर भए पनि पानी छैन। रौतहट बाह्रमा बम नहर, सर्लाहीको मनुष्मारा, बागमती नहरमा व्यवस्थापन नहुँदा किसानहरू सिँचाइबाट वञ्चित हुनु परेको छ। मधेसमा दशकौंदेखि अल्पत्र पारिएका यस्ता परियोजनाबाट कैयौं नेता कार्यकर्ताको घर बने पनि जनताको उठीबास लागेको आरोप लाग्ने गरेको छ।
जनतालाई राहत चाहिएको छ, हेलिकप्टर चाहिएको छैन। जनतालाई पानी चाहिएको छ, खाने पानी चाहिएको छ, सिँचाइको पानी चाहिएको छ। यो व्यवस्थापकीय कमजोरी हो। हामीलाई प्रकृतिले दिए पनि हामी राजनीतिकले, सरकारले त्यसलाई यस्तो बिगारिदिएछौँ कि त्यसमा त्यो आयोजना मार्फत कति कर्मचारी कति मन्त्रीको घर बन्यो तर जनताको उठीबास लाग्यो।
नेपालको अर्थतन्त्रमा कृषि क्षेत्रको अग्रणी भूमिका रहेको परिप्रेक्ष्यमा मधेस प्रदेशको महत्त्वपूर्ण योगदान रहने गरेको छ। प्रदेशहरूको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 94% रहेको मधेस 7 प्रदेशमध्ये सबैभन्दा अगाडि छ।
त्यसैले कृषिका लागि उर्वर भूमि र अन्नको भण्डार मानिने मधेसमा नै कृषि गर्न आकाशे पानीको भर पर्नु पर्दा त्यसको असर देशको गृहस्थ उत्पादनमा पर्छ नै। यसलाई समाधान गर्नका लागि तत्काल सरकारले चुरे किनारमा ठुल्ठुला पोखरी ताल निर्माण गर्नुपर्ने देखिन्छ। यदि चुरेलाई समयमै संरक्षण गर्न सकिएन भने मधेस प्रदेश मरुभूमिमा परिणत हुन धेरै समय लाग्ने छैन, जुन गम्भीर चिन्ताको विषय हो। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।